नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर एक झलक, म ज्योत्सनाको साथमा। गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङले खरसाङको भ्रमण गरेका छन्। खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 7 को भ्रमणको क्रममा तिनले स्थानीय जनताहरूको आग्रहमा वार्ड नम्बर 7 को पनि भ्रमण गरेको बताएका छन्। अध्यक्ष गुरुङले आफ्नो भ्रमण अवधिमा स्थानीय जनताहरूको बाटो, झोडा र अन्य धेरै विषयहरूबारे आजसम्म समाधान हुन नसकेको स्थानीय मानिसहरूको सबै समस्याहरू सम्बन्धित विभागसँग कुरा गरी उक्त समस्याहरू चाँडै समाधान गर्ने वचन दिएका छन्। कालेबुङ जिल्ला अन्तर्गत साङ्से बस्तीका दुध विक्रेताहरूलाई सिक्किमको रम्फू सीमाबाट भित्र छिर्न निषेध गरिएको छ। जानकारी अनुसार कोरोनाको बढ्दो महामारीको कारण सिक्किम सरकारले बङ्गालबाट छिर्ने सम्पूर्ण दुध विक्रेताहरूलाई नै सिक्किममा प्रवेश रोक लगाएको छ। व्यापार गरेको 16-17 वर्षपछि यसरी अचानक रम्फू सीमामा प्रतिबन्ध लाग्दा बिचल्लीमा परेका दुध विक्रेताहरूले आफू धेरै मार्कामा परेको गुनासो पोखेका छन्। साथै यस समस्याको जिल्लापाल, विधायक अनि सिक्किम सरकारले हल निकालेर समाधान गरिदिनु पर्ने माग राखेका छन्। जीटीए क्षेत्रमा रहेको पन्थाबारी ताराबारी निवासी निमाई राईको घर गत राति हात्तीको आक्रमणद्वारा क्षतिग्रस्त भएको छ। राति लगभग 1 देखि 1:30 बजे बीचमा भएको उक्त घटनामा तीन परिवारको ज्यान मात्र जसोतसो जोगाउन सफल बने पनि अन्य सबै कुरो भने सम्पूर्ण रूपले तहस नहस हुनको साथै छेउछाउको अझै दुईवटा घरलाई पनि क्षति पुगेको छ। हाम्रो पार्टी कार्यालयमा कोभिड प्रोटोकललाई ध्यानमा राख्दै विभिन्न सामाजिक एवं राजनीतिक विषयहरूमाथि एक भेटघाट कार्यक्रम सम्पन्न गरिएको छ। उक्त भेटघाट कार्यक्रममा केही समस्या लिएर एवं कोही समर्थन जनाउँदै अजय एडवार्ड्सलाई भेट्न विभिन्न ठाउँबाट युवा लगायत नारीहरूको उपस्थिति रहेको थियो, जसमा खरसाङ, पेशोक लगायत विभिन्न चिया बगानका विभिन्न समस्याहरू राखिएको थियो। लामो समयदेखि बन्द अवस्थामा रहेको पेशोक चिया बगान पुनः खोलिने दार्जिलिङ चिया उद्योगको निम्ति सुनौलो खबर भए पनि स्थानीय श्रमिकहरूको निम्ति भने असमञ्जस्यताको माहौल सिर्जना भएको छ। उक्त बगान पटक पटक बन्द हुँदै फेरि पुनः खोलिने प्रक्रिया रहेको हुनाले श्रमिकहरूमा धेरै नकारात्मक प्रभाव परेको छ। उक्त विषयबारे हाम्रो पार्टीको पक्षबाट ट्रेड युनियनका प्रमुख बीके गुरुङले प्रेस विज्ञप्ति मार्फत पेशोक बगान सुचारू रूपले चलाउन हेतु सम्पूर्ण श्रमिक वर्गहरूको विश्वास जित्न औपचारिक रूपले मालिक पक्ष र ट्रेड युनियनले पेशोकको परिसरमा सभा राख्नुपर्ने अभिव्यक्ति पोखेका छन्। चुङथुङ मेरिबुङ तामसोङ समष्टि अन्तर्गत तल्लो खासमलबाट 30 घर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। उक्त समर्थन कार्यक्रममा ग्रामवासीले भारतीय प्रजातान्त्रिक मोर्चा चुङथुङ मेरिबुङ तामसाङ समष्टिका नेतृत्वहरूको कार्यलाई मन पराएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको दलीय झण्डा समाएको कुराबारे स्पष्ट पारेका छन्। उदलाबारीको चेलपुल नजिकै बाक्लो कुहिरोको कारण एउटा कारले नियन्त्रण गुमाएपछि दुर्घटनाग्रस्त बनेको छ। उक्त घटनापछि चालक घाइते भएका छन् भने मालबजार प्रहरीले दुर्घटनाग्रस्त कारलाई बरामद गरेको छ। गत रातिदेखि नै डोहोर क्षेत्र चिसो र बाक्लो कुहिरोले ढाकेको हुनाले उक्त घटना हुन सक्ने मानिसहरूले बताएका छन्। जलपाइगुडीको मैनागुडी थानाको पद्मती 1 अन्तर्गत नयाँबारी पहारापुर क्षेत्रमा स्थानीय कविता राईले घर नजिकैको चिया बगानबाट नवजात शिशु फेला पारेको खबर प्रकाशमा आएको छ। उक्त शिशुको अवस्था निकै गम्भीर रहेको हुनाले हाल जलपाइगुडी सदर अस्पतालको एसएनसीयूमा तिनको उपचार भइरहेको छ। उक्त घटनाबारे प्रहरीले जानकारी गराएका छन्। सिक्किमका म्याराथन म्यान अमर सुब्बाले 15 जनवरी 2022 मा महाराष्ट्रको गौरडारा पुणेमा आयोजित the jumping gorilla mountain trail रनद्वारा आयोजित 120 किलोमिटर ट्रायल दौडमा तेस्रो स्थान हासिल गरेका छन्। साथै तिनका विद्यार्थी निम्साङ लिम्बूले 30 किलोमिटर ट्रायल दौडमा प्रथम स्थान हासिल गरेका छन् भने विक्रम थापाले 60 किलोमिटरको ट्रायल दौडमा सफलतापूर्वक सम्पन्न गरेका छन्। हस्त आजलाई यति नै। भोलि पूर्ण खबर एक झलक लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
सपनों से भी सुंदर घर हो अपना, PRM Begraj पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, टागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप, 9735122000।
You very much, sir.
Thank you तो इन्हें कहिए।
Thank you.
DPMI, सम्मान के साथ सुनिश्चित रोजगार।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.